यसै साइन्स न्युमेरिकल पार्ट 14 मा हामीले यो हिटसँग रिलेटेड एउटा क्वेसन गर्दैछौँ है। यो क्वेसन चाहिँ मिक्सरसँग रिलेटेड हो। यसमा चाहिँ के भनेको छ भन्दा कोल्ड वाटर र हट वाटर चाहिँ मिक्स गर्ने भनेको छ र तिनीहरूको मासहरू पनि दिएको छ र त्यसै गरी फाइनल टेम्परेचर दिएर चाहिँ तिनीहरूको इनिसियल टेम्परेचर चाहिँ के हुन्छ भनेर सोधेको छ है। र एसईमा सोध्ने हिटको कुनै पनि क्वेसनमा हामीले लगाउनु पर्ने फर्मुला भनेको चाहिँ Q equal to MS T2 minus T1, जहाँ क्यू भनेको हिट इनर्जी हो, यम भनेको चाहिँ मास भयो, यस भनेको स्पेसिफिक हिट क्यापासिटी भयो र T2 minus T1 भनेको चाहिँ चेन्ज इन टेम्परेचर हुन्छ है। र यसरी मिक्सर टाइपको क्वेसनमा चाहिँ हामीले के चाहिँ गर्नुपर्छ भन्दा हट बडीले रिलिज गरेको हिट इक्वल टु कोल्ड बडीले एब्जर्ब गरेको हिट भनेर चाहिँ हामीले न्युमेरिकल सल्भ गर्न सक्छौँ है। यो हिटबाट न्युमेरिकलहरू चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन। ल अब यसको सोलुसनमा जाउँ है त। अब यो मिक्सर टाइपको क्वेसनमा चाहिँ हामीले यसरी टेबल बनायो भने चाहिँ पछि त्यो क्यालकुलेसनको टाइममा भ्यालुहरू राख्नलाई एकदमै सजिलो हुन्छ हामीलाई है। र यसमा के के दिएको छ त्यो हेरौँ त। ल के के दिएको छ भन्दा एउटा कोल्ड वाटर दिएको छ र त्यसै गरी अर्को के दिएको छ, बोइल्ड वाटर भनेर दिएको छ। भनेपछि हट वाटर र अर्को कोल्ड वाटर हुने भयो है। र त्यसै गरी हामीलाई त्यो हिट इक्वेसनमा के थाहा छ, Q equal to MS T2 minus T1 भनेपछि के के चाहिने रहेछ, मास, स्पेसिफिक हिट क्यापासिटी र T2 र T1 जुन भनेको इनिसियल टेम्परेचर र फाइनल टेम्परेचर हो। र हामीलाई हट वाटर र कोल्ड वाटर दुईटाको मिक्सरको चाहिँ कुरा गर्नुपर्ने छ होइन यसमा। भनेपछि अब हट वाटरको लागि के के दिएको छ त? ल अब क्वेसन पढ्नु त, when 15 kg of cold water is mixed with 5 kg of boiled water भनेपछि कोल्ड वाटर 15 kg रहेछ, हट वाटर 5 kg रहेछ र boiled water at 100 degree Celsius भनेपछि हट वाटरको इनिसियल टेम्परेचर चाहिँ कति रहेछ, 100 डिग्री सेल्सियस होइन। र the final temperature becomes 36.25 degree Celsius भनेपछि यो 36.25 के हुने भयो, फाइनल टेम्परेचर दुइटैले मिक्स गरेपछि हुने भनेपछि हट वाटरको पनि फाइनल त्यति नै हुने भयो, कोल्ड वाटरको पनि फाइनल टेम्परेचर त्यति नै 36.25 डिग्री सेल्सियस नै हुनु पऱ्यो है। र त्यसपछि चाहिँ यो स्पेसिफिक हिट क्यापासिटी चाहिँ यो पनि वाटर नै हो, यो पनि वाटर नै हो। र वाटरको लागि कुनै एउटा मेटेरियलको लागि चाहिँ स्पेसिफिक हिट क्यापासिटी भनेको के हुन्छ, कन्सट्यान्ट हुन्छ। र वाटरको लागि चाहिँ कति हुन्छ, 4200 joule per kg degree Celsius हुन्छ है। र यसमा चाहिँ मैले भ्यालु लेखिनँ किन भन्दा पछि गएर यो क्यान्सल आउट हुन्छ होइन, त्यही भएर, नत्र भ्यालु राखेर गर्दा पनि मिल्छ है। ल त्यसपछि यस्तो मिक्सर टाइपको क्वेसनमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा यो हट बडीले हिट इनर्जी रिलिज गर्ने भयो, त्यो इक्वल टु कोल्ड वाटरले एब्जर्ब गर्ने भयो। भनेपछि अब हिट इनर्जीको फर्मुला हामीलाई थाहा छ, MS T2 minus T1 MS T2 minus T1। यो भनेको रिलिज्ड हो, त्यही भएर इनिसियल माइनस फाइनल गर्नु पऱ्यो। टेम्परेचर चेन्ज चाहिँ के हुन्छ, इनिसियल माइनस फाइनल भने कोल्ड वाटरले चाहिँ के गरिरहेछ, एब्जर्ब गरिरहेछ भनेपछि त्यसको फाइनल टेम्परेचर चाहिँ बढी हुन्छ भनेपछि यसमा चाहिँ T2 minus T1 गर्नु पऱ्यो है। र अब यिनीहरूको भ्यालुहरू राखौँ। त्यसो भए अब हट वाटरको मास कति छ, 5 kg, त्यसपछि एसडब्लु यता पनि वाटरकै यता पनि वाटरकै भनेपछि यो क्यान्सल आउट गर्न सकियो है, एसडब्लु एसडब्लु क्यान्सल भयो। त्यसपछि T1 minus T2 कति छ, 100 माइनस यो 36.25। त्यसरी यता कोल्ड वाटरमा M2 भनेको 15 भयो, त्यसपछि T2 भनेको 36.25 माइनस T1 र यही T1 चाहिँ calculate the initial temperature of cold water भनेको छ होइन, यही इनिसियल टेम्परेचर T1 चाहिँ निकाल्नु पर्यो। भनेपछि योबाट T1 solve गर्न सक्छौँ हामीले, यो 5 इन्टु यो सब्ट्र्याक्ट गर्दा यति आयो, त्यसपछि 15 यता डिभाइडमा त्यो भनेको 36.25 माइनस T1 र योबाट हामीले T1लाई सल्भ गऱ्यो भने चाहिँ कति आउने रहेछ, 15 डिग्री सेल्सियस। र यति भइसकेपछि न्युमेरिकलमा सधैँ लास्टमा चाहिँ एक लाइन कन्क्लुजन लेखिदिनुपर्छ, जे सोधेको छ त्यही होइन। क्यालकुलेट the initial temperature भनेपछि hence initial temperature of cold water is 15 degree Celsius भनेर लेख्न सक्यो है त। यो खालको मिक्सर खालको क्वेसनहरू चाहिँ एक्जाममा एसईमा सोधिरहेको हुन्छ है, यो चाहिँ प्र्याक्टिस गर्नु है त। र यही स्पेसिफिक हिट क्यापासिटीसँग रिलेटेड अरू चारवटा क्वेसनहरू पनि मैले राखिदिएको छु। यो सबै पहिला एसईमा सोधिसकेको क्वेसन हो है। र एक्जाममा चाहिँ यस्तै टाइपको क्वेसनहरू चाहिँ धेरैजसो सोधिरहेको हुन्छ सधैँ नै। ल यो चाहिँ प्र्याक्टिस गर्नु होइन। र यिनीहरूको सोलुसन चाहिँ मैले यही च्यानलमा सबैको भिडियोहरू बनाएर राखिदिएको छु है। र यो पनि यस्तै नै हो यो है, पार्ट 12 मा छ यो। र यसमा चाहिँ के छ, अघिको क्वेसनमा चाहिँ हट वाटर र कोल्ड वाटरको भयो, यसमा चाहिँ मेटल चाहिँ वाटरमा मिक्स गरिएको छ है। यो पनि त्यही मिक्सर टाइपको क्वेसन नै भयो।
त्यसपछि अर्को यो क्वेसन छ है। यसमा यो स्पेसिफिक हिट क्यापासिटी चाहिँ कम्पेयर गर्नुपर्ने छ र त्यसै गरी यसमा दुईवटा क्वेसन छ। यति प्र्याक्टिस गर्नु होइन, र केही कन्फ्युज भयो भने चाहिँ यही च्यानलमा भिडियोहरू चाहिँ छ है त। हस्, thank you.